बिहे गरेपछि नि अलिकति यस्तै हो, बन्धनमा परिन्छ, त्यही भएर नि म बिहे नगरेको हो। बुढाबुढी भइसकेपछि यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू, यत्तिको। यहाँ छुट्नै सकेको छैन साथीहरू।
हाँस्दैन, लाग्छ, हुँदैन, भएन। हाँस्दैन यो।
कहाँ आएको छु भन्दाखेरि बहिनीको होटलमा आएको होइन, आइपुग्यो। हेलो साथीहरू, सेवा, नमस्ते and welcome or welcome back to my channel again. This is me Anita Chamling. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि आरामै छु। तपाईँहरू सामु नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला तपाईँहरूले आज चाहिँ के भएछ भनेर। सो अनि भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने पनि आशा राखेको छु साथीहरू। अनि आज चाहिँ सो अब एकछिन बाहिर निस्किनु पऱ्यो भनेको, अनि उता बहिनीलाई पनि भनिरहेको छु, बहिनी र म निस्किन आँटेको। ऊ पनि यसो अलिअलि भिडियो बनाउँछ अनि म पनि बनाउँछु। सो अनि भिडियो साथी हुन्छ नि त भिडियो बनाउँदाखेरि। सो अन्त अब हामी एकछिनमा बाहिर निस्किन्छौँ। अनि यहाँ छिन् हिरोइन बहिनी। के हो, गर्मी यस्तो धेरै छ, त्यही पनि अब हामी कहाँ जानु आँटेको होला थाहा छैन। अब हामी चाहिँ साथीहरू हिँडेको भाटभटेनीतिर। यो बहिनी चाहिँ उसको बुढाले के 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 हुन त यो बिहे गरेपछि नि अलिकति यस्तै हो, बन्धनमा परिन्छ, त्यही भएर नि म बिहे नगरेको हो होइन। खासमा बिहे गरिसकेपछि अलिकति अब यो ड्रेसको कुरामा पनि हुन्छ, सबै कुरामा पनि अलिकति रोकटोक छेक हुन्छ क्या, त्यही भएर बिहे चाहिँ नगरेकै राम्रो साथीहरू। ओइ छिटो आऊ न, आथा घामले पोलिसक्यो। म एक्लै भएँ भनेर चाहिँ भाइ चाहिँ वहाँनिर छोड्नै मानेको छैन, बहिनीलाई छोड्नै मानेको छैन। म हेर्नु, तर यहाँदेखि चाहिँ देख्दैन रहेछ, तर छोड्नु मानेको छैन, उनीहरू छुटिनु मानेको छैन। अब यस्तो नलाई त ठुलो रहेछ, तर यस्तै हो। अब के भन्छ, बुढाबुढी भइसकेपछि चाहिँ माया प्रेम यसरी नै बसेको राम्रो है साथीहरू। के गर्नु, बुढाबुढी भइसकेपछि यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू, यत्तिको। यहाँ छुट्नै सकेको छैन साथीहरू। तपाईँहरू पनि यस्तै गर्नुहुन्छ कि यो दुईजना जोडी मात्रै यस्तो गर्छन् को?
तपाईँलाई थाहा छैन, तपाईँको भए पनि थाहा हुन्छ।
मेरो खै हौ बहिनी एउटा यसो खोज खोज।
झन् तपाईँ त झन् फेभिक्विकले भन्दा टाँसेको भन्दा धेरै टाँसिनु भयो भने चाहिँ।
अब त्यो चाहिँ देख्नै बाँकी छ होइन बहिनी। यत्तिको सपोर्टिभ हुनु पर्यो, यत्तिको सपोर्टिभ, यत्तिको माया गर्ने। मार्केट विदेशभन्दा पनि कम छैन नि साथीहरू। हामी त अब बहिनी आइसकेँ आइसकेँ। अब म
अनि यस्तो भएको छैन यस्तो भएको।
एकछिन आनन्द लिउँ भनेको।
घाम यस्तो छ
एउटा आइसक्रिम खाने पनि पुग्दैन होला है। 350। यो गीत बजाएर चाहिँ कपिराइट। यहाँ माथिदेखि चाहिँ
हेर्नु होला बाहिरको भ्यू, तपाईँहरू राम्रो छ।
लिएर आयो साथीहरू। आमा कस्तो मिठो हावा आएको। लु बसौँ है साथीहरू। लुकास लु ल, कस्तो आनन्द पो भयो।
लु साथीहरू, अब हामी चाहिँ केक खान लागिरहेको छौँ।
लौ लौ खाइयो। टिस्यु पेपर भए त। ल साथीहरू, अब हामी चाहिँ घरबाट नि आएपछि यो त खानै पर्यो होला, नत्र भने इज्जतै जान्छ। इज्जत जोगाउनुको लागि पनि अब खानु पर्यो होला केही केही त किनेर। तर अन्डा लानु कस्तो बनायो, त्यही भएर इज्जत बचाइयो।
गामला पनि खाएर ह्याप्पी बर्थडे टु you भन्नु क्या। अब तिमीहरूलाई क्लास खाएर खानु। खानु
अब छ। तिम्रोमा यो फोका थिएन?
थियो, कस्तो नमिठो लाग्यो, नमिठो लाग्यो। त्यो खान त येलो कलरको कस्तो नमिठो।
येलो त खान्न।
खान्न? किन?
मन पर्दैन।
खान्न?
यो उयो होला हौ।
खान्न पो दिनु हुन्छ।
अन्डाको रानी जस्तो छ यहाँ।
अन्डाको रानी। अब चल्दैछ क्या हो? चल्दैछ।
अब हामी चाहिँ टिकटक बनाउन लाग्दैछौँ यहाँनिर हैन। यो कम्मर मात्रै हल्लाउने एउटा त्यो के धुन रहेछ नि त, टिङटिङ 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 गर्ने। अनि त्यसमा हामी टिकटक बनाउन खोज्दैछौँ हैन। अनि प्र्याक्टिस गर्दैछौँ, प्र्याक्टिस गर्दा पनि हुँदै छैन। अनि यता यति मान्छेले पनि देख्दैछ, मान्छेले देखेपछि अलिकति लाज पनि लाग्दैछ हैन। अनि हाँस्दै लजाउँदै लजाउँदै त बनाउँदैछौँ र पनि हामीले सक्दै छैनौँ। अनि घुम्दा घुम्दा कम्मर हल्लाउँदा हल्लाउँदा गर्दा त एउटा खुट्टा दुख्दो रहेछ भनेर म बसेँ। अनि बसेर फेरि अनि दुईजनाले बसेर हेर्दैछौँ हैन, आफ्नो टिकटक हेर्दै आफै मस्किँदैछौँ हामी। अनि यसो फेरि हामी माथि चढ्यौँ, टिकटक बनाउँदै माथि चढेको गर्मी भयो, फेरि लिफ्ट चढेर तलै झऱ्यौँ। अनि त्यस पछाडिदेखि चाहिँ अनि हामी माथि गएनौँ।
यो जग्गाहरू कस्तो राम्रो देखेको है साथीहरू। अनि अब चाहिँ हामी यो अमेरिकाको यस्तो बिल्डिङलाई, सेन्ट्रल मललाई छोडेर अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ साथीहरू। नेपालको अमेरिका हो यो, फेरि नराम्रो नसोच्नु, यो नेपालको अमेरिका हो नि। नेपालको अमेरिका देखाउन त हो। ए सबै देख्यो। तपाईँहरूलाई म घर पुगेपछि भेट्नेछु साथीहरू। ल साथीहरू, अब हामी चाहिँ अहिले भनेको चाहिँ ठ्याक्क यहाँ कहाँ आएको छु भन्दाखेरि बहिनीको होटलमा आएको होइन, आइपुग्यो। अघि चाहिँ मैले एकैचोटि घर पुगेपछि भेट्छु भन्नु चाहिँ भनेको थिएँ, तर अब यता बहिनीकोतिर पसियो। अन्त अनि बहिनीले खाजा बनाइहाल्यो, अब खानु पऱ्यो। जे जस्तो भए पनि राम्रै भयो, I hope तपाईँहरूको पनि राम्रै भयो होला आशा राख्दछु। अनि अब घरको काम पनि गर्नुपर्छ, भात पकाउने बेला पनि हुन आँट्यो नि त। सो अनि म खाना बनाउनु पर्ने हुन्छ। सो आजको भिडियोलाई यहीँ अन्त्य गर्दै के कस्तो हुन्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। एन्ड जाँदा जाँदै forget like, comment, share and subscribe my channel. Keep support, keep watching. Bye bye साथीहरू।